यस किसिमको भेलाको आयोजना गरेकोमा आयोजक साथीहरूलाई सरकारको तर्फबाट र मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु। र यो भेलामा तपाई सबै विशिष्ट महानुभावहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा मलाई विशेष गर्वको महसुस पनि भएको छ। एक दशक लामो सशस्त्र युद्धलाई एक दशक लामो शान्ति प्रक्रिया मार्फत एउटा निष्कर्षमा पुर्याउने प्रयास भएको छ र नेपालको शान्ति प्रक्रियाका थुप्रै मौलिक विशेषताहरू छन्। मभन्दा पहिला बोल्ने वक्ता साथीहरूले कैयौँ कुराहरू चाहिँ यहाँ व्यक्त गरिसक्नु भएको छ र यसको मौलिकता धेरै कुरामा व्यक्त भएको छ। एउटा कुरा त राजनीतिको मूलधार भनिएको मूलधारमा रहेका संसदीय पार्टीहरू र एउटा सशस्त्र विद्रोहको नेतृत्व गरिरहेको पार्टीको बीचमा समझदारी भएर, सम्झौता भएर शान्ति प्रक्रियाको सुरुवात हुने कुरा आफैमा दुनियाँमा कमै देख्न पाइने एउटा विशेषताभित्र पर्दछ। निरङ्कुश तन्त्रका विरुद्ध, निरङ्कुश राजतन्त्रका विरुद्ध संसदवादी मूलधारका राजनीतिक दलहरू र सशस्त्र विद्रोहको नेतृत्व गरिरहेको राजनीतिक दलहरूको बीचमा गम्भीर वार्ता भएर 12 बुँदे समझदारीमा पुग्नु र त्यसको आधारमा तुरुन्तै शान्ति भएको होइन। 12 बुँदे समझदारी भयो, तत्काल शान्ति सम्झौता भएको स्थिति हाम्रो होइन। 12 बुँदे समझदारी भएपछि पनि ठुलो जनआन्दोलनको रूपमा सशस्त्र विद्रोही र शान्तिपूर्ण आन्दोलनमा रहेका राजनीतिक दलहरू आपसमा मिलेर निरङ्कुश तन्त्रका विरुद्ध निकै ठुलो सङ्घर्ष, यो कुरा सायद त्यति धेरै चर्चा गर्ने गरिएको छैन, तर मैले यो भेलामा ती दिनहरूको स्मरण गर्दा मैले राख्नुपर्छ भन्ने मलाई लागेको छ। त्यो 12 बुँदे समझदारी पछि पनि निकै ठुलो जनआन्दोलनको सृष्टि हामीले सामूहिक रूपले गऱ्यौँ। त्यो जनआन्दोलन जसरी अहिले प्रचलनमा भएको प्रचलित रूपको शान्तिपूर्ण जनआन्दोलन मात्रै थिएन, त्यहाँ सशस्त्र विद्रोहमा सक्रिय रहेका पार्टी र त्यसको समर्थक जनसमुदायको पनि सक्रिय सहभागिता थियो र सशस्त्र जनमुक्ति सेनाको फौजी हमला पनि निरन्तर त्यो जनआन्दोलनसँगै सङ्गठित गरिएको थियो। यो मौलिकता कमै देख्न पाइन्छ दुनियाँमा। त्यस्तो मौलिक विशेषतासहित मात्रै 250 वर्ष करिब पुरानो निरङ्कुश राजतन्त्रको अन्त्य गर्ने र त्यो ठाउँमा एउटा गणतन्त्रात्मक शासन व्यवस्था स्थापना गर्न सम्भव भएको हो। म यो विशेषतालाई विशेष रूपले यहाँ उल्लेख गर्न आवश्यक ठानेको छु। दोस्रो, अर्को मौलिकता म यो नेपालको शान्ति प्रक्रियामा के देख्छु भने संयुक्त राष्ट्रसङ्घदेखि लिएर हाम्रा छिमेकीहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्था र समुदायको पनि 12 बुँदे समझदारी निर्माण गर्ने बेलादेखि विस्तृत शान्ति सम्झौता गराउने बेलासम्म र ऐतिहासिक जनआन्दोलन सङ्गठित भएको बेलासम्म पनि निरन्तर सहकार्य रह्यो। यस्तो विशेषता पनि कमै देख्न पाइन्छ दुनियाँमा। राष्ट्रसङ्घदेखि सबै छिमेकीहरूदेखि ठुल्ठुला शक्ति राष्ट्रहरू पनि सहकार्यमा रहेर नेपालको शान्ति सम्झौताको वातावरण बनाउने कुरामा जुन सामूहिकता देखा पर्यो, यो पनि मलाई लाग्छ नेपालको शान्ति सम्झौताको एउटा मौलिक विशेषताभित्र पर्छ, जो दुनियाँमा कमै देख्न पाइन्छ। तेस्रो, त्यसो त विद्रोहहरू हुने, युद्धहरू हुने, शान्ति वार्ताहरू हुने, सफल हुने, असफल हुने थुप्रै उदाहरणहरू इतिहासमा छन्, विश्वभरि छन्, अहिले पनि चलिरहेकै छन्। तर नेपालको सन्दर्भमा के कुरा मौलिक छ त भन्यो भने माओवादीकै नेतृत्वमा भएको युद्ध र त्यसलाई शान्तिमा रूपान्तरण गर्ने सफलतापूर्वक र त्यसलाई एउटा निष्कर्षमा पुर्याउने जुन प्रक्रिया अगाडि आयो, यो विशेषता पनि हाम्रो एउटा मौलिक विशेषता भित्रै पर्छ। मैले अध्ययन गरेसम्म विश्वमा माओवादीले नेतृत्व गरेको युद्ध र त्यो यस प्रकारको शान्ति वार्ता मार्फत सफलताको कथा बनेको मैले कमै देखेको छु। त्यसकारण यो खालि नेपालको लागि मात्रै होइन, यसको मौलिकता र विशेषता विश्वभरिको लागि पनि अध्ययन गर्न योग्य छ। र चौथो कुरा, किनकि यो सफल स्टोरी हो, यो असफल होइन, यो सफल भएको छ। यहाँ जसरी अघि भनियो, यो राजनैतिक रूपान्तरणको दृष्टिकोणले युगान्तकारी परिवर्तनलाई यसले आधार प्रदान गर्यो, यो शान्ति सम्झौताले, यो शान्ति प्रक्रियाले। किनकि सामन्ती निरङ्कुश राजतन्त्रात्मक स्थितिबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक स्थितिमा आउने आधार शान्ति सम्झौता मार्फत प्रदान गरियो। यो आफैमा महत्त्वपूर्ण त छँदैछ, साथसाथै यसले सेना समायोजन गर्ने र हतियार व्यवस्थापन गर्ने जस्तो असाध्यै संवेदनशील र सबैभन्दा जटिल सेना समायोजन गर्ने कुरा र हतियार व्यवस्थापन गर्ने कुरा निकै नै जटिल र संवेदनशील कुरा थियो, हो पनि। त्यसलाई पनि हामीले मूलभूत रूपमा सफलतापूर्वक टुङ्ग्यायौँ। त्यहाँदेखि यो विशेषता पनि हाम्रो आफ्नो मौलिकताभित्र पर्छ। पक्कै पनि अहिले पनि केही कुराहरू बाँकी पक्कै पनि छन्। सत्य निरूपण आयोग, बेपत्ता छानबिन आयोग बनेर त्यसले काम गरेको छ र हाम्रो ध्यान त्यसमा केन्द्रित पनि छ। त्यसलाई सफलतापूर्वक एउटा निष्कर्षमा पुर्याउने र संसारभरिकै लागि एउटा सकारात्मक रेफरेन्स, एउटा उदाहरण हामी प्रस्तुत गर्न सकौँ भनेर हाम्रो कोसिस छ। अहिले सत्य निरूपण आयोगको तर्फबाट या बेपत्ता छानबिन आयोगको तर्फबाट सरकार समक्ष त्यसलाई काम गर्न सहज बनाउन प्रोत्साहनका केही मागहरू र अनि ऐन संशोधनसँग सम्बन्धित केही मागहरूमा सरकार गम्भीर रूपले काम गरिराखेको छ। र यसरी हेर्दा म के देख्छु भने हाम्रो शान्ति सम्झौताका केही मौलिक विशेषताहरू छन् जसको महत्त्व खालि राष्ट्रिय मात्रै छैन, जसको महत्त्व खालि रिजनल लेभलमा मात्रै छैन, जसको अन्तर्राष्ट्रिय महत्त्व छ। मैले जे भन्न खोजेँ, यो शान्ति प्रक्रियामा नेपालका सबै राजनीतिक दलहरू निरङ्कुश तन्त्रका विरुद्ध एक भएको मात्रै होइन, विश्वभरिका परिवर्तनका पक्षधर, लोकतन्त्रका पक्षधर सबै शक्तिहरूको पनि कुनै न कुनै रूपमा सहयोग रह्यो। राष्ट्रसङ्घदेखि सबै अन्तर्राष्ट्रिय समुदाय पनि कुनै न कुनै रूपले नेपालको शान्ति प्रक्रियालाई एउटा सफलतातिर लैजानको लागि सहयोग रह्यो। म यो मञ्चबाट सरकारको प्रधानमन्त्रीको हैसियतले सबै राजनीतिक दल जसले यो वातावरण तयार पार्न र नागरिक समाजका अगुवाहरू जसले निरन्तर त्यसभित्र हाम्रो आजका अध्यक्ष दमन ढुङ्गानाजी र आदरणीय पद्मरत्न तुलाधरजी लगायतका नागरिक समाजका अगुवा पनि निरन्तर यो सकारात्मक वातावरण, शान्तिको वातावरण बनाउन लागि नै राख्नुभयो। सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। राष्ट्रसङ्घदेखि हाम्रा छिमेकी मित्रहरू र अन्तर्राष्ट्रिय समुदाय र सबै सङ्घ संस्थाहरू जो नेपालमा शान्ति, परिवर्तन र लोकतन्त्रको निम्ति सहयोग गर्नुभयो, म सबैलाई पनि विशेष रूपले हृदयदेखि धन्यवाद दिन चाहन्छु।